मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सीमा अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
सीमा अतिक्रमण बन्द गर,
बन्द गर।
दोषीलाई अझसम्म कारबाही गर,
कारबाही गर, कारबाही गर।
जयसिंह धामी बेपत्ता अत्यधिक छानबिन गरी दोषीलाई अझसम्म कारबाही गर,
कारबाही गर, कारबाही गर।
जयसिंह धामी बेपत्ता। देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
र आज हामीले साङ्केतिक रूपमा भारतीय राजदूतावासको अगाडि विरोध प्रदर्शन कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ। र पटक पटक भारतले नेपाल र नेपालीमाथि गरेको ज्यादती र नेपाली राष्ट्रियतामाथि उनीहरूको चाहिँ ज्यादती र त्यसै गरी नेपाली माथिको पटक पटक उनीहरूले जुन ढङ्गले दुर्व्यवहार गर्दै र हरेक प्रकारका घटनाहरू घटाउने र दिन प्रतिदिन चाहिँ नेपाली जनता जहिले पनि प्रताडित भइराख्नुपर्ने र त्यसमा नेपाल सरकार जनताप्रति जवाफदेही नहुने र खास गरी चाहिँ तुइन विस्थापित गर्ने भन्ने केपी ओली नेतृत्वको सरकार बनिसके पछाडि झन्डै दुई तिहाईको सरकार बनेको थियो 2074 साल फागुन 3 गते र केपी ओली नेतृत्वको सरकारले त्यति बेला तुइन विस्थापित गर्ने घोषणा पनि गरेको थियो। तर सबैभन्दा दुःखद घटना यही अस्ति 15 गते जयसिंह धामीको तुइन तर्दै गर्दाखेरि भारतीय एसएसबीले त्यहाँ तुइनको चाहिँ डोरी काटिदिएर र चाहिँ उहाँको जुन ढङ्गले महाकाली नदीमा खसेर उहाँ बेपत्ता हुनुभयो। र त्यसो भइसके पछाडि हामीले आम जनता स्वदेश र विदेशमा रहेका जनतालाई पनि यसले असाध्यै मर्माहत बनाएको छ र हामीलाई यसले असाध्यै चाहिँ मर्माहत बनाएको छ। र हामीले साङ्केतिक रूपमा नेपाल र नेपाली जनताको रक्षाको निम्ति र आफ्नो नागरिकको रक्षाको निम्ति नेपाल सरकारलाई हामीले ध्यानाकर्षण पनि गराउने र नेपाल सरकारलाई गम्भीर बन्न हामीले अपिल पनि गर्ने र भारतीय विस्तारवादको चाहिँ जो हैकम छ, उनीहरूको ज्यादती छ, यसको विरुद्ध अब सबै नेपालीहरू एकताबद्ध भएर, सबै नेपालीहरू गोलबद्ध भएर अब आन्दोलनमा आवश्यक पऱ्यो भने उत्रिन जरुरी छ। र त्यसो हुँदाखेरि हाम्रो आफ्नो भूमि मिचिराखेको छ र त्यति मात्रै होइन, हाम्रो आज 73 भन्दा बढी ठाउँमा सीमा मिचिएको छ, 10,019 भन्दा बढी वर्ग किलोमिटर हाम्रो मिचिएको छ। सीमाहरू सारिन्छन्, रातारात सारिन्छन् र त्यसै गरी नेपाली भूमिमा आएर नेपाली चेलीहरूमाथि चाहिँ बलात्कार गर्ने काम हुन्छ र नेपाली दाजुभाइहरूमाथि त्यहाँ चाहिँ जघन्य ढङ्गले त्यहाँ कुट्ने कामहरू हुन्छन्। र यसो हुँदाखेरि चाहिँ हामीले यसको अब सशक्त ढङ्गले चाहिँ यसको प्रतिकार गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ र नेपाल सरकारले यसको चाहिँ दायित्व निर्वाह गर्नुपर्छ भन्ने हामीले पटक पटक भन्दै आइराखेका छौँ। र आज पनि हामीले नेपाल सरकारलाई घचघच्याउनको निम्ति हामीले यो साङ्केतिक विरोध प्रदर्शन कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र हामी भन्छौँ हाम्रो राष्ट्रिय स्वाधीनताको निम्ति, हाम्रो जनताको जीवनको रक्षाको निम्ति र समग्र रूपमा चाहिँ सबै सीमाहरूको सुरक्षाको निम्ति नेपाल सरकार गम्भीर होस् भनेर हामीले भनिराखेका छौँ। तर यति मात्रै होइन कि अहिले नेपाल सरकार अस्ति चाहिँ दार्चुलामा जो घटना घटिसके पछाडि अहिले गृह मन्त्रालयबाट जो एउटा विज्ञप्ति जारी भएको छ र सबैभन्दा लाजमर्दो कुरो त तर यो विषयमा समाचार पनि सम्प्रेषण नगर्नु, यो विषयमा कुनै सामाजिक सञ्जालहरूमा पनि कुनै पनि कुराहरू चाहिँ सम्प्रेषण नगर्नु भन्ने जो चाहिँ लाजमर्दो किसिमले जसरी गृह मन्त्रालयबाट विज्ञप्ति चाहिँ जो प्रकाशित भएको छ, यो त झन् यो प्रति हामी खेद व्यक्त गर्दछौँ र यो प्रति हामी भर्सना पनि गर्छौँ। मिडियाले सत्य तथ्य कुरो बाहिर ल्याउने काम जो चाहिँ मिडियाले गरिराखेको छ, उल्टै चाहिँ मिडियाले समाचार सम्प्रेषण नगर्नु भन्ने जो चाहिँ भन्ने काम भएको छ, यो लोकतान्त्रिक सरकारको नाममा यो असाध्यै चाहिँ निरङ्कुश र तानाशाही ढङ्गले र आफ्नो नागरिकको रक्षा गर्नुको सट्टा उल्टै चाहिँ त्यहाँ अर्को ढङ्गले चाहिँ त्यहाँ प्रचारबाजी गर्ने काम भइराखेको छ र त्यहाँ भनिराखिएको छ। र चाहिँ तुइनको डोरी या चाहिँ छिनेर या चाहिँ अब त्यो डोरी फर्काउने क्रममा या अरू कुनै कारणले हुनसक्छ, त्यसकारण हामी यसको चाहिँ छानबिन गरिराखेका छौँ भनेर जसरी चाहिँ प्रशासनले त्यो कुरो बाहिर ल्याएको छ, यसले त हामीलाई झन् अझ बढी चाहिँ थप मर्माहत बनाएको छ। र त्यसो हुँदाखेरि हामीले खास गरी नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय अस्मिता र नेपालको सीमा रक्षाको निम्ति अब सबै नेपालीहरू, सबै मिडियाहरू, सबै विद्यार्थी, मजदुर, किसान, युवा र स्वदेश र विदेशमा रहेका आम नेपाली जनता अब आन्दोलित हुनुको अर्को विकल्प छैन। र हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन क्षेत्र छ, हाम्रो नक्सा त सार्वजनिक भयो, तर त्यो चाहिँ भूमि फिर्ताको निम्ति सरकारले जो पहलकदमी गर्नुपर्ने हो त्यो पहलकदमी सरकारबाट भइराखेको छैन। र हामीले भनिराखेका छौँ हाम्रो भूमि फिर्ता गर्नको निम्ति सरकारले पहल लिनु पर्यो, सम्पूर्ण अतिक्रमित नेपाली भूमि फिर्ताको निम्ति सरकारले पहल लिनु पर्यो। र त्यसै गरी रातारात सीमा स्तम्भहरू जुन सारिने काम हुन्छन् यसको सन्दर्भमा सरकार गम्भीर हुनु पर्यो। आवश्यक पर्यो भने सीमामा पर्खाल लगाउने काम पनि गर्नुपर्छ र आफ्नो सीमा रक्षाको निम्ति नेपाल सरकार गम्भीर हुनुपर्छ। आम जनतालाई अपिल गर्नुपर्छ र जनतालाई अपिल गरेर सीमामा समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यहाँ पर्खाल लागेर आफ्नो सीमाको सुरक्षाको निम्ति चाहिँ त्यहाँ सरकार गम्भीर हुनुपर्छ, राज्यले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। र त्यसो हुँदाखेरि आवश्यक पर्यो भने सबै नेपाली जनता, 3 करोडभन्दा बढी नेपाली जनता यसको लागि तयार हुन्छन् भन्ने हामीलाई त्यो विश्वास पनि छ। र त्यसै गरी अहिले आज हाम्रो राष्ट्रिय अस्मितामाथि हाम्रो जुन ढङ्गले भारतले त्यहाँ हेपा प्रवृत्ति लादिराखेको छ र नेपाल सरकारले यो कुरो बुझ्न जरुरी छ। आज चाहिँ नेपालको चाहिँ जो नेताहरू छन्, नेपालको चाहिँ राजनीतिक पार्टीहरू छन्, तर उनीहरूले आफ्नो स्वत्वको निम्ति उनीहरू गम्भीर बन्न जरुरी छ। उनीहरूले यो विषयलाई गम्भीर ढङ्गले बोध गर्न जरुरी छ। तर केवल आफ्नो सत्ता बचाउनको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति र आफू सत्तामा टिकिरहनको निम्ति चाहिँ उनीहरू भारतीय शासकहरूसँग उनीहरू लम्पसार पर्न पनि उनीहरू तल्लीन भइराख्ने। र यति मात्रै होइन, सरकारभन्दा बाहिर भएकाहरू चाहिँ सरकारमा पुग्नको निम्ति लम्पसार पर्ने यो प्रवृत्ति छ। यसले यो मुलुकको न विकास हुन्छ न समृद्धि हुन्छ, केवल यो भन्ने कुरा मात्रै हो, न राष्ट्रिय चाहिँ स्वाधीनताको चाहिँ सुनिश्चित हुन्छ। र त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता र हाम्रो समग्र नेपाली जनताको उनीहरूको जीवनको सुनिश्चित गर्ने काम त यो त राज्यले गर्नु पर्यो नि, सरकारले यो जिम्मा लिनु पर्यो नि। त्यसो भएको कारणले गर्दाखेरि हामीले सरकारलाई यही कुरो घचघच्याउनुको निम्ति, यही कुरो हामीले सरकारको कानमा पुगोस्, सरकारले यो कुरो बुझोस् र सरकार जनताप्रति चाहिँ गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरो सरकारले यो कुरो बोध गरोस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यदि सरकार गम्भीर भएर लाग्दैन भने हामी भन्छौँ, हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारी हामी आवश्यक पर्यो भने आम 3 करोडभन्दा बढी नेपाली जनतालाई, स्वदेश र विदेशमा रहेका जनतालाई आफ्नो राष्ट्रिय स्वाधीनताको संरक्षण गर्नको निम्ति हामी आन्दोलित बन्नको लागि हामी अपिल गर्छौँ। हामी सबैलाई सङ्घर्षमा उत्रिन हामी आह्वान गर्छौँ र त्यसको सशक्त नेतृत्व हामी गर्न तयार छौँ र हामी चाहिँ त्यसको नेतृत्व गर्छौँ। र त्यसकारण यदि सुन्दैन भने यो चाहिँ दलाल, यो प्रतिक्रियावादी राज्य व्यवस्था, त्यसै गरी दलाल र प्रतिक्रियावादी राज्य व्यवस्थाका चाहिँ यी चाहिँ नाइकेहरू र अहिलेका यी दलालहरूका मतियारहरू यो मुलुकलाई लुटेर खाने, मुलुकको स्रोत र साधन कब्जा गर्ने र मुलुकलाई यो वा त्यो बहानामा विदेशीको चङ्गुलमा पुर्याउने यस्तो खालको गतिविधिको विरुद्ध हामी सशक्त आन्दोलनमा हामी उत्रन बाध्य हुन्छौँ र हामी आन्दोलनमा उत्रिन्छौँ। र त्यसै गरी चाहिँ अहिले विदेशीको पाउमा लम्पसार पर्नको लागि एउटा त यो घटना भयो, अर्को एमसीसीको प्रसङ्ग पनि असाध्यै बढी गम्भीर र टड्कारो बनेर आइराखेको छ। आज हेर्नुहोस्, 50 करोड अमेरिकी डलरको निम्ति, ताकि लगभग चाहिँ करिब 59 अरब रुपियाँको निम्ति आज सिङ्गो चाहिँ यो समग्र परिस्थिति जुन ढङ्गले विकसित हुँदै गइराखेको छ, यसले नेपाललाई फाइदा होइन। आज यतिको निम्ति आज नेपालको अस्मितामाथि जुन ढङ्गले चाहिँ उनीहरूले आँच आउने काम जो गर्दैछन्, यो एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डताको निम्ति यो घातक छ। त्यसो हुँदा हामी भन्छौँ, हामीले यो कुरो पनि हामी यहाँहरूको चाहिँ मिडिया मार्फत हामी सम्प्रेषण गर्छौँ, किनकि अहिले एमसीसी यदि पास गरिन्छ भने सदनमा रहेका संसदहरूलाई त्यहाँबाट थुतेर ल्याएर चाहिँ बजार्न नपरोस्। आम नेपाली जनताले छुट दिनेवाला छैनन्। सबै नेपाली जनता यदि एमसीसी लागू गरेर चाहिँ नेपालमा यदि जान्छन्, यदि पास गरेर जाने यो चाहिँ दुस्साहस गर्छन् भने हेर्नुहोला, हामी त्यसको नेतृत्व गर्छौँ। र त्यो एमसीसी पास गराउनको निम्ति जो जसले चाहिँ त्यहाँ साथ दिन्छन्, जो जो संसदहरू त्यसको लागि प्रतिबद्ध भएर चाहिँ त्यहाँ चाहिँ त्यसको लागि चाहिँ उनीहरू उभिन्छन् र उनीहरूको विरुद्ध नेपाली जनताले धावा बोल्न नपरोस्, उनीहरूलाई सडकमा ल्याएर बजार्न नपरोस्। किनकि नेपालको संविधानभन्दा पनि माथि, नेपालको कानुनभन्दा पनि माथि, नेपालको राष्ट्रिय अस्मिताभन्दा पनि माथि यहाँ चाहिँ ट्रान्समिसन लाइन र चाहिँ रोडको जो चाहिँ नाममा जसरी 59 अरबको नाममा चाहिँ नेपाललाई जसरी उपनिवेश बनाउन सिधै चाहिँ अमेरिकी सेनालाई नेपालमा यहाँ ल्याएर भित्र्याउने र यो चाहिँ जसरी नेपाललाई एउटा क्रीडास्थल बनाउने जो खेल खेलिँदैछ, यसको विरुद्ध हामी जस्तो सुकै चाहिँ त्याग, हामी जस्तो सुकै सङ्घर्ष गर्न पनि हामी तयार छौँ। आवश्यक पऱ्यो भने हाम्रो यो एक मुठी सास र एक थोपा रगत रौन्जेलसम्म पनि हामी आवश्यक पऱ्यो भने खरानी हुन हामी तयार छौँ। तर यो कुनै हालतमा हामी यो सङ्घर्षलाई हामी रोक्नेवाला छैनौँ, किनकि एमसिसी भनेको यो इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको जो एउटा अङ्ग हो। त्यसो भएको हुँदाखेरि उनीहरूले भनिसकेका छन्, किनकि यो कुनै चाहिँ त्यस्तो अनुदान होइन, यो चाहिँ केवल अमेरिकाले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, अमेरिकाले नेपाललाई क्रीडास्थल बनाउनको निम्ति र खास गरी अहिले पछिल्लो अवस्थामा जसरी चीन चाहिँ उदीयमान हुँदै गइराखेको छ र चीनलाई ब्यालेन्स गर्नको निम्ति नेपाललाई क्रीडास्थल बनाउनको निम्ति यो खेल खेलिँदैछ र नेपाललाई आफ्नो चाहिँ रणभूमिको रूपमा चाहिँ त्यहाँ परिणत गर्नको निम्ति यो खेल खेलिँदैछ। र त्यसो हुँदाखेरि यो एमसिसी राष्ट्रघाती छ, यो एमसिसी नेपालको पक्षमा छैन र नेपालको संविधान र कानुनसँग बाजिएका धाराहरू स्वतः नेपालको संविधानका धाराहरू चाहिँ रद्द हुने, एमसिसीको धाराहरू चाहिँ जब चाहिँ लागू हुने, यसो भइसके पछाडि यसले के हुन्छ, यसले नेपाललाई कहाँ पुर्याउँछ र यो विषयमा पनि हामी गम्भीर छौँ। हामी गम्भीर भएर चाहिँ एमसिसीको विरुद्ध हामी सशक्त ढङ्गले हामी अगाडि बढिराखेका छौँ, हामी सङ्घर्षरत छौँ, हामी सङ्घर्षमा निरन्तर हामी अगाडि बढिराखेका अवस्थामा छौँ र हामी भन्छौँ, हामी यहीँबाट हामी खबरदार गर्न चाहन्छौँ, यो राष्ट्रघाती एमसिसी परियोजना कुनै हालतमा पनि कार्यान्वयन गर्ने काम नहोस्। यदि शेरबहादुर देउवाको नेतृत्वको सरकारले यो कार्यान्वयन गर्छ भने यहाँबाट लेखेर राखे हुन्छ, छिटै तिमीहरूले आफ्नो चिहान अब छिटै चाहिँ तिमीहरूले खनिसकेका छौ, त्यसकारण तिमीहरू छिटै ध्वस्त हुनेछौ। यो कुरो राम्रोसँग बुझे हुन्छ, राम्रोसँग हेक्का राखे हुन्छ, किनकि नेपाली जनताले कुनै हालतमा पनि राष्ट्रिय स्वाधीनतामाथि आँच आउने, नेपाललाई विदेशीको क्रीडास्थल बनाउने र नेपाललाई साँच्चै नेपाली जनतामाथि बुट बजार्ने जो खालको चाहिँ गतिविधि हुन्छ भने त्यो नेपाली जनताले सहनेवाला छैन। नेपाली जनता वीर र बहादुर जो नेपाली जनता छन् र उनीहरूले जो वीरता र बहादुरीको जो प्रदर्शन विगतदेखि चाहिँ जो गर्दै आइराखेका छन् र अब आवश्यक पर्यो भने यति मात्रै यो सरकारका मतियारहरूलाई मात्रै होइन, सरकारको नेतृत्व गर्ने सरकारमा सामेल भएका मात्रैलाई होइन र एमसिसी मा पास गर्नको निम्ति त्यहाँ चाहिँ जो जो संसदहरू उभिन्छन्, जसले भोट हाल्छन् उसलाई पनि चाहिँ ल्याएर बजार्नेछन्, उसको पनि एक एक हिसाब किताब गर्नेछन् र नेपाली जनताले जस्तो सुकै आन्दोलनको आँधीबेरी सृष्टि गर्न पनि नेपाली जनता तयार हुन्छन्। र साथसाथै अहिलेको यो व्यवस्था, अहिलेको यो प्रतिक्रियावादी दलाल प्रतिक्रियावादी राज्य व्यवस्था, अहिलेको सरकार र अहिलेको यो चाहिँ समग्र यिनीहरूका जो चाहिँ लुटको चाहिँ स्वर्ग छ, यो स्वर्गलाई बच्न दिनेवाला छैन। त्यसो हुँदाखेरि अहिलेको सरकार, सत्ता र व्यवस्थाको विकल्प चाहिँ त्यति बेला नेपाली जनताले खोज्न नपरोस् र किनकि यदि राष्ट्रियता, राष्ट्रिय चाहिँ अखण्डता, सार्वभौमिकता र समग्र नेपाली जनताको जीवनमाथि नै आँच आउने यस्ता गतिविधि हुन्छन् भने त्यो हामी कदापि स्वीकार्नेवाला छैनौँ। हामी सबैलाई हामी अपिल गर्छौँ, सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू, सच्चा परिवर्तनका पक्षपातीहरूलाई हामी सबैलाई एकताबद्ध र हामी गोलबद्ध गर्दै यो मुलुकमा आन्दोलनको आँधीबेरी सृष्टि गर्छौँ र त्यो आन्दोलनको आँधीबेरी सृष्टि गरिसके पछाडि यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्था, यो सरकार र त्यसै गरी यो राज्य व्यवस्थाका मतियारहरू, यो सबैलाई हामी त्यसको सखाप गरिदिन्छौँ, यो राज्य व्यवस्था ध्वस्त गरिदिन्छौँ र त्यसकारण जनताको राज्य व्यवस्था हामी स्थापित गर्नेछौँ। किनकि अहिले बेलैमा जनताप्रति गम्भीर बन्नको लागि, नेपाल राष्ट्रप्रति गम्भीर बन्नको लागि, राष्ट्रिय स्वाधीनतामाथि गम्भीर बन्नको लागि र त्यसै गरी सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दूर दराजका गाउँ बस्तीका जनताहरू समक्ष गम्भीर बन्नको लागि पनि म नेपाल सरकारसँग अपिल गर्छु। र यदि यो कुरो सुनिँदैन, यो कुरोलाई गम्भीरताका साथ बोध गर्दैन सरकारले भने सरकार धेरै दिन टिक्नेवाला छैन, किनकि आफ्नो चिहान त खनिसकेको छ, यो व्यवस्था अब धेरै दिन टिक्नेवाला छैन। यो व्यवस्थाबाट जनताले अधिकार सम्पन्न हुने र जनताले अधिकार पाउने जो स्थिति नरहने भइसकेपछि जनता आन्दोलित हुन्छन् र जनताले यो व्यवस्थालाई ध्वस्त गर्छन् र आफ्नो व्यवस्था स्थापित गर्छन् र त्यसको लागि सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी तयार छौँ, सक्षम छौँ र हामी यो मुलुकमा जनताको राज्य व्यवस्था स्थापना गर्छौँ र समग्र यहाँका उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित गर्दै यो मुलुकलाई विश्वमै एउटा सुन्दर, स्वाधीन र विश्वमा एउटा चाहिँ विकसित मुलुकको रूपमा हामी रूपान्तरण गर्नेछौँ र आम रूपमा नेपाली जनताको भाग्य र भविष्य र आउँदो पुस्ताको भाग्य र भविष्य पनि हामी सुनिश्चित गर्छौँ र त्यो अभियानमा हामी निरन्तर अगाडि बढिराखेका छौँ।